अब चाहिँ टप टप यहाँनिर जोत्नु पनि हुँदैछ है त, मकै छर्नु हुँदैछ आपा र आमा। आपा चाहिँ गोरु जोत्नु हुँदैछ, आमा चाहिँ स्याउ लाउनु हुँदैछ। ल म चाहिँ यहाँ घर जाँदैछु, दुई भरे जति खने अनि अहिले चाहिँ घर जाँदैछु। ल म चाहिँ यहाँ ओह्रालो आइसकिरहेको छु अनि यता रहेनछ र है जाँदैछु, को छिटै भनेर हिँडेको। जेठी को छिटै भनी कुद्दैछ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली ब्लगमा हजुरहरूलाई स्वागत छ। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले 1 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ गएर पुस्टकारीहरू खन्नुपर्ने छ, भोलि झार पकाउनु पर्ने छ। अनि बारी पनि लगभग खलाउने बेला भइरहेछ, एक गरा बाँकी छ, एक गरा पनि मजाले छैन होला, थोरै खनिरहेछ भन्नुहुँदै थियो। अनि त्यहाँ पुस्टकारी खन्नुपर्ने छ। अनि बेलुका खानाहरू पकाएको खानाहरू खाएको सकेसम्म देखाउने कोसिस गर्छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। भिडियो चाहिँ के कस्तो लाग्दैछ कमेन्ट गर्नु नछाड्नु होला। अनि यदि नयाँ जोडिनु भएको छ भने हजुरहरूले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। अनि पुरानो दर्शकहरूले चाहिँ लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूले भिडियो चाहिँ स्किप नगरी फुल वाच हेरिदिनु होला भन्न चाहेँ। अनि हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नु चाहिँ नछाड्नु होला। अनि घरमा चाहिँ म मात्रै छु अहिले, भन्दा पनि परतिर नाना अनि बुवाहरू हुनुहुन्छ। अनि बुढो चाहिँ दाउरा काट्नु जानु भइरहेछ। अनि त्यहाँनिर हुनुहुन्छ नाना चाहिँ पर हुनुहुन्छ। अनि म चाहिँ अब जानु लागिरहेको छु। अनि हजुरहरूलाई मासतिर पुगेपछि नै देखाउने छु है त। अब चाहिँ ल यता चाहिँ मल यता चाहिँ खनिसकेर नि मल पनि बोकिसकेको छ। ऊ पर चाहिँ आपा झ्याँसेर डराउनु हुँदैछ त्यहाँनिर। पर हुनुहुन्छ आपा चाहिँ, धुवा पत्ती आउँदैछ। अनि यहाँदेखि खन्नुपर्ने छ म चाहिँ पुस्टे। अब बाँकी चाहिँ यति छ, ऊ परसम्म छ। यहाँदेखि खन्दै खन्दै लानुपर्ने छ, 3 भारी जति चाहिँ खन्नुपर्ने छ। अब कति हुन्छ हेरौँ है त।
यहाँ माथि जोत्नु हुने अहिले मकै छर्नु हुने, यो माथिल्लो घर चाहिँ छरेको छैन मकै। अनि त्यहाँनिर आपा हुनुहुन्छ, आपाले जोत्नुहुन्छ अनि आमाले चाहिँ सियो लाउनुहुन्छ। बुनु चाहिँ चारो पकाउनु हुँदैछ, भाइ घाँस काट्नु हुँदैछ, अनि बुढो चाहिँ दाउरा काट्नु जानु भइरहेछ। अनि त्यही भएर यहाँ आपाले जोत्नु हुँदैछ। अनि भाइ पनि घाँस काट्नु गएको छ। अनि यहाँनिर जोत्नु पनि हुँदैछ है त, मकै छर्नु हुँदैछ आपा र आमा। आपा चाहिँ गोरु जोत्नु हुँदैछ, आमा चाहिँ सियो लाउनु हुँदैछ।
कस्तो
राम्रो फुल फुलेको रहेछ कि। त्यहाँ पनि फुलेको रहेछ फुल। बस्छु यति टन्नै छ यहाँनिर। तिनवटा चाहिँ बसिरह, तिन चुला भएर दुईवटा चाहिँ खाँदैछ। बुनु चाहिँ चारो पकाउनु हुँदैछ, अनि भाइ चाहिँ घाँस लिएर पनि आउनुभएछ। मेरी लाबो भन्छ यसलाई चाहिँ, मेरी लाबो पनि घाँस खाँदो रहेछ। अनि त्यहाँ गोगुन पनि काट्नु भएको रहेछ। घरको अवस्था यस्तो छ। हुन्छ बुनु र भाइ चाहिँ।
त्यो बम थियो रे त नि।
ल, म चाहिँ यहाँ घर जाँदैछु। दुई बारी जति खनेँ। अनि अहिले चाहिँ घर जाँदैछु। घर गएर के लाउनु पर्ने छ, के लाएर ठिक्क भोलि, आज त अलिक पाक्दैन, अब भोलितिर चाहिँ पकाउनु पर्यो भन्दैछ नि, ठिक्क पारेर भोलितिर पकाउनु पर्यो। अनि हजुरहरूलाई पनि फेरि भिडियो देखाउने छु केलाको पनि। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि सक्दोभन्दा सक्दो सेयर चाहिँ गर्नु नभुल्नु होला। अब चाहिँ हजुरहरूलाई घर पुगेपछि नै देखाउने छु। ल, म चाहिँ यहाँ तल नेट चलाउनु झरिरहेको थिएँ। अनि साग हेरेको, साग रहेछ। अब साग टिपेर लाने हो चाइनेकेरीलाई। हेर्नुहोस्, साग चाहिँ एकदमै राम्रो छ। अब चाहिँ टप टप टिप्ने हो अनि घरतिर जाने हो। आलमा पस्ने हो चाइनेकेरीलाई। यहाँनिर कार्टुन लिएर छु, कार्टुन चाहिँ यहाँ राख्ने हो। पक्रिँदो जोवन देउला नि थियो मन। कस्तो खतरा रहेछ कि यहाँनिर चाहिँ। यो चाहिँ अलिअलि झ्यासहरू पसिरह, यो पनि भरे फेरि एकचोटि रिपिट गर्नुपर्छ, फेरि एकचोटि केलाउनुपर्छ। अझै हजुरहरूलाई एकछिन पछि देखाउने छु है त। म चाहिँ यहाँनिर टिपी पनि सकिरहेको छु, यहाँनिर यति बनाइरहेको छु। अनि यता पनि छन्जे चाहिँ अलिक छिपिसकिहालेछ कि अलिकति, अनि अलिक छिपिगयो जस्तो भएछ, अलिक भैँसीले पनि किचेछ। अनि चाहिँ अनि जाँदैछु यता चाहिँ। हामी यहाँ माथितिर छ कि हेर्नु पर्यो। ऊ पर नाना र भाइ हुन्छ, यतैबाट आउनुहुन्छ, यतैबाट आउनु है। म माथि छ कि हेर्दै गर्छु। म चाहिँ यता जाँदैछु। रात पर्छको आज हौ। हजुरहरूलाई चाहिँ अब माथितिर पुगेपछि नि देखाउने छु। ल, म चाहिँ यहाँ ओह्रो आइसकिरहेको छु। अनि यता रहेनछ र है जाँदैछु, को छिटै भनेर हिँडेको। जेठी को छिटै अनि कुद्दैछ। कुदिहाल नि। लड्लाइ छ नि। जितिहाल्नु नि नानाले। मेरो यस्तो छ यो खुट्टा, हिलो साह्रै खुट्टा चिप्लेर कुद्नै पाइनँ। के बोक्नु सघाउनु अरे, कुद्ने मान्छेलाई नानी बोक्नु सघाउनुपर्छ। पुन्टुले यहाँ यस्तो हुँदैछ।
म चाहिँ यहाँनिर चामल चौलाउनु लागिरहेको छु है त। चामल चाहिँ एकदमै ढुट्टाइदिएको रहेछ कि, अस्ति नै ढुट्टिएछ। अन्त खासै ख्यालै गरिनँ, लोकल चामल एकदमै ढुट्टाएछ। ल, म चाहिँ यहाँनिर भाँडा पनि बसाइसकिरहेको छु खाना पकाउनुको लागि। आज लोकल चामल र सिमी साग श्रमिक खाने हो। ल, मैले चाहिँ खाना पनि बसाइसकेँ। अब चाहिँ एकछिन पुष्टि केलाउँछु अनि चाहिँ सिमी साग। ल, यति भए पुग्छ पनि रायोको साग चाहिँ अब एकदम स्पेसल गरी खाने मौसम हुन्छ नि। समय समय।
समयसँगै पुग्दैछु। समयले बाँच्न सिकायो तिमीमा पनि। खुसीकै निम्ति लड्दैछु म, सास लिन पनि सधैँ। ल, साग पनि लपक्कै भइरहेछ। अब चाहिँ खाना खाएको पनि भिडियो हजुरहरूलाई देखाउनु पाउँदिनँ, अलिक लङ नै हुन्छ जस्तो लाग्यो, त्यही भएर। अनि अब चाहिँ लगभग भिडियो सकिनु पर्ने हुन्छ अहिले नै। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँला। आजको।